नमस्कार। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। अब हामीले नर्मल्ली शेयर बजारलाई हेर्ने हो भने चाहिँ अब लङ टर्मको लागि चाहिँ हामी बिस्तार बिस्तार लङ टर्म भन्दा नि लङ टर्म तथा सर्ट टर्मको लागि पनि हामीले बिस्तार बिस्तार प्रवेश गर्न सकिने अवस्था भन्ने आएको छ। राजनैतिक माहौल जहाँ कि अब यो चुनावमा जाने लगभग लगभग पक्का पक्की भएको रिजनले गर्दाखेरि पनि अहिले सर्ट टर्मको लागि पनि अब हामी प्रवेश गर्न सकिने अवस्था चाहिँ रहेको छ। अब समग्रमा बजार हेर्ने हो भनेदेखि चाहिँ आजको दिनबाट अर्थात् अस्तिको दिनबाट नै केही मुभ आइसकेको छ र आजको दिनमा पनि त्यति राम्रोसँग भने बजार बढ्न सकेन, तर पनि अहिले पछिल्लो चरणमा आएको न्यू आइपिओबाट आएर केही तल बसेका स्टकहरू भने राम्रो मुभ देख्न सकिन्छ। र आजको दिनमा भने 10.87 अङ्कको बढोत्तरी आएर 2633.76 अङ्कमा गएर बजार क्लोज भएको छ। अब अहिले पछिल्लो चरणमा चाहिँ हेर्ने हो भने बजारमा अब यदि यो 2580 को लेभलबाट बजार डाउन जान्छ भनेदेखि चाहिँ स्टप लस गर्ने पाराले अहिलेको अवस्थामा हामीले बिस्तार बिस्तारै एड गर्न सकिन्छ। तर 2580बाट जाँदा पनि त्यस्तो डराएर गरिहाल्नुपर्ने अवस्था भन्ने छैन, तर पनि स्टप लस गरेर बस्नु बेस्ट हुन्छ। यदि 2580बाट तल जान्छ भने स्टप लस गर्ने होइन भने बिस्तार बिस्तारै यो तल्लो प्राइसमा आएका स्टकहरूमा चाहिँ अब हामी बिस्तार बिस्तारै एड गर्न सकिने अवस्था रहेको छौँ समग्र बजार हेर्दाखेरि। अब आजको दिनमा हेर्ने हो भने 163वटा कम्पनी चाहिँ ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 89वटा कम्पनी रेड सिग्नलमा क्लोज भएका छन् र अनचेन्जमा 8वटा रहेको छ। अब आजको दिनमा भोल्युम पनि हामीले राम्रो नै देख्न सक्छौँ, 5 अर्ब 13 करोडभन्दा बढीको भोल्युम आएको देख्न सकिन्छ। टोटल ट्रेड सेयर हेर्ने हो भने 1 करोड 94 लाख के अरे 1 करोड 19 लाखभन्दा बढी हामीले देख्न सकिन्छ। अब आजको दिनमा चाहिँ टप गेनरबाट हेर्ने हो भने एसओ प्यानल अस्तिको दिनमा हल्का सेलिङ आउन थालेको थियो 2-3 दिन अगाडि, त्यस पछाडिबाट यसमा पोजिटिभ नै भइरहेको छ। अब यसमा जबसम्म पोजिटिभ हुन्छ त्यतिखेरसम्म वेट एन्ड सीमा बस्ने। अब न्यू सपोर्ट भने अहिले केही समय वेट एन्ड सीमा बसेको नै बेस्ट हुन्छ। र त्यसै गरेर न्याडी रहेको छ 10% सर्किटको लेभलमा, प्योर रहेको छ 6.47%, थ्री स्टार TSHL रहेको छ 3 स्टार, हाइड्रो पावर रहेको छ 4.82%, सेल श्रीनगर एग्रिटेक रहेको छ 4.46%। अब यो बढुन्जेल वेट एन्ड सीमा नै बस्ने, अब बढेर केही तल आउँछ भनेदेखि त्यस्तो डराइहाल्नुपर्ने अवस्था भन्ने छैन, त्यस्तो हाई क्याप पनि होइन। त्यो भइसकेपछि केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यो जुन यो अहिलेको पछिल्लो चरणको टप गेनरहरूमा चाहिँ डोर्दी, NMB 50, त्यसै गरेर NIBLGF लगायतको स्टकहरूमा चाहिँ आज हामी टप गेनरमा देख्न सक्छौँ। टप गेनरमा आज त्यस्तो ठुलो मात्रामा भने बढेको छैन। CHL 2.3 छ। BSCLमा अझ पनि हामी प्रवेश गर्न सकिन्छ, 490 को लेभलमा पुगेको छ, जहाँ कि अब यसमा BSCL भयो, TTL भयो, यस्ता स्टकहरूमा अझ पनि त्यस्तो डराइहाल्नुपर्ने अवस्था हुने छैन। केही स्टप लस राखेर अर्थात् हल्का घटेको नै अवस्था छ, घट्दा पनि त्यति ठुलो मात्रामा घट्ने अवस्था भन्ने छैन। SBI पनि 3% को बढोत्तरी आएको छ। अहिले हामी जुनसुकै स्टकबाट पनि केही केही किता अर्थात् केही केही भने हामी लिन सकिने अवस्था रहेको छ। र त्यसै गरेर आजको दिनबाट चाहिँ हामीले टप लुजरबाट हेरौँ। टप लुजरमा हेर्ने हो भने WNLB अझ पनि टप लुजरमा नै हामीले देख्न सक्छौँ। WNLB को चाहिँ मैले अस्ति नै पनि हजुरहरूलाई भनिसकेँ, जुन यो मर्ज हुने कुरोले गर्दाखेरि घटिरहेको हो। अब यसमा बिस्तार बिस्तार अब अलि पछि भने अब 1000भन्दा तल नजाला जस्तो लाग्छ। अब 4000 पुगेको स्टक चाहिँ 1346मा आएर बसिसकेको छ। त्यो भएर हामी जुनसुकै स्टकमा पनि प्रवेश गर्दाखेरि चाहिँ कतिखेर प्रवेश गर्ने र कतिखेर निस्किने त्यो चाहिँ हामीले राम्रोसँग जान्नुपर्ने हुन्छ र अब त्यसको न्युजहरू हामीले मजाले हेरिरहनु पर्ने हुन्छ। हिमस्टार पनि 841मा आइसकेको छ आजको दिनमा। अब हिमस्टार पनि हल्का तल आउँछ भनेदेखि लो क्याप भएको कारणले गर्दा यसमा पनि प्रवेश गर्न सकिन्छ। अब MCHL को चाहिँ अहिले प्रवेश नगरेको नै बेस्ट, किन भन्दा यसको अनलकिङ डेट एकदमै नजिकिँदै रहेको छ। त्यो भएको कारणले गर्दा पनि अहिले केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ MCHL को चाहिँ।
अब अहिले यो टप लुजरका स्टकहरू र टप गेनरका स्टकहरूमा अहिले हामीले अलिअलि हेर्ने नै छौँ। यसको डिटेल्स कुन स्टकको बारेमा कस्तो छ के छ अहिले हामीले अन्तिममा डिटेल्समा गएर हेर्ने नै छौँ। त्यो भएको कारणले गर्दा अहिले समग्रमा चाहिँ हामी बजारतर्फ नै जाउँ। आजको दिनमा हेर्ने हो भने यदि भोलिको दिनमा पनि 5 अर्ब अर्थात् 6 अर्बभन्दा माथिको भोल्युम आएर चाहिँ बजार पोजिटिभ हुन्छ भने हामी आत्तिन पर्दैन। हल्का बढेका स्टकहरूमा भने बिस्तारै बिस्तारै एड गर्न सकिन्छ, तर टोटल्ली धेरै नै बढिसकेको स्टकहरूमा भने प्रवेश नगरेर हल्का मात्र बढेको स्टकमा प्रवेश गर्नु बेस्ट हुन्छ। र अनि साथसाथै अब तपाईँहरू यदि सेयर बजारमा कारोबार गर्नुहुन्छ भने अहिले जुन यो साल्पाको चाहिँ आइपिओ खुलिरहेको छ, यो आइपिओ भर्नु होला। यो चाहिँ 2026 1/4 सम्म छ, 2012 के अरे 2025 12/31 जुन आजको दिनबाट यो ओपनिङमा आएको हो, 4 तारिकसम्म रहेको छ। अब यो भर्नु होला। र साथसाथै अर्को यो 4वटा कम्पनीको चाहिँ अब लगत्तै आइपिओ खुल्ने क्रममा छ। त्यो भएको कारणले गर्दा यो प्लस यो 4वटालाई गरेर 100को दरले खुल्ने भएकोले यो 5000 रुपियाँ चाहिँ अहिले तपाईँहरूले आइपिओको लागि नै छुट्याउनु होला। र फरेनरको लागि हेर्ने हो भने फरेनरले चाहिँ अहिले जुन यो ओपनिङ यो भरिसकेका छन्। र अर्को भनेको चाहिँ यो 1 तारिकसम्म अहिले खुल्ला रहेको छ र अर्को कमिङमा रहेको छ। यो चाहिँ 6 तारिकबाट खुल्छ, 2026 1/6 देखि 2026 1/19 गतेसम्म रहने गर्दछ। एसकेएचएल यो आइपिओ भर्न नछुटाउनु होला। तपाईँहरूले जुनसुकै ठाउँमा बस्नु भएको छ भने यदि फरेनर हो भनेदेखि यो खुल्दैछ। र अर्को नर्मल आइपिओको लागि चाहिँ तपाईँहरूले 5000 अहिले लगत्तैको लागि छुट्याएर राख्दा नै पनि हुन्छ र आइपिओ भर्न चाहिँ नछुटाउनु होला भन्दै अब आजको दिनमा चाहिँ हामीले सब इन्डेक्सबाट हेर्ने हो भने ब्याङ्किङ सेक्टरमा पनि केही पोजिटिभ नै माहौल देखिएको छ र म्यानुफ्याक्चरिङ 1.61% बढोत्तरी देखिएको छ। अब हामीले बिस्तारै बिस्तारै म्यानुफ्याक्चरिङमा एउटा राम्रो मुभ आइसकेको छ। म्यानुफ्याक्चरिङमा अब न्यू इन्ट्री गर्ने भन्दा पनि न्यू इन्ट्रीको लागि चाहिँ स्टक चुज गरेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। अब हामीले समग्रमा चाहिँ जुन यो सेक्टर वाइजले हेरौँ है त। अब हामीले चाहिँ सेक्टर वाइजले हेर्दाखेरि सबैभन्दा पहिला माइक्रो फाइनेन्स सेक्टरबाट हेरौँ। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अहिले हामी त्यस्तो प्रवेश गर्नलाई डराइहाल्नुपर्ने अवस्था छैन। अब बिस्तारै बिस्तारै केही किताहरू एड गर्न सकिन्छ। यदि माइक्रो फाइनेन्स सेक्टरबाट अब हेर्दाखेरि चाहिँ जुन यो 4840बाट डाउन जान्छ भनेदेखि स्टप लस गर्ने होइन भने यो एरियासम्म चाहिँ हामीले बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था रहेको छ। किन भन्दा एउटा राम्रै प्राइसबाट चाहिँ घटेको छ माइक्रो फाइनेन्समा, त्यस्तो डराउनु पर्दैन। अब माइक्रो फाइनेन्सबाट जुन हेर्दाखेरि चाहिँ तपाईँहरूले बोनस दिन सक्ने र फन्डामेन्टल प्लस लो क्याप स्टकहरू चुज गर्दै जाँदाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। र त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टरबाट हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि एउटा मुभ आउन सक्ने चान्स एकदमै प्रबल रहेको छ। एउटा बढोत्तरी आएर फेरि पनि केही करेक्सन आएर फेरि बढ्न खोजेको छ। यदि लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ 12,820बाट डाउन जान्छ भने स्टप लस गर्ने होइन भनेदेखि अब कन्फर्मेसन नै कुर्ने हो भने त केही समय वेट एन्ड सीमा बसेको नै राम्रो हुन्छ। 13,130लाई ब्रेकआउट गरिसकेपछि प्रवेश गरेको राम्रो हुन्छ। होइन भने बिस्तारै केही किताब भने एड गर्न सकिने अवस्था रहेको छ लाइफ इन्सुरेन्समा पनि। अब इन्भेस्टमेन्टबाट जाने हो भने इन्भेस्टमेन्ट भनेको अहिले पछिल्लो चरणमा एउटा सपोर्टको एरियामा आएर बसेको छ। इन्भेस्टमेन्टमा बिस्तारै बिस्तारै एड गर्न सकिन्छ। यदि बजार घट्छ भने स्टप लस गर्ने, तर इन्भेस्टमेन्ट र फाइनेन्स सेक्टरमा भनेको चाहिँ स्टप लस भन्दा पनि बजार घट्दा पनि डब्लुसिसी कम गर्नु नै बेस्ट हुन्छ। र त्यसै गरेर फाइनेन्स हेर्ने हो भने फाइनेन्समा पनि त्यति ठुलो मुभ भने आइसकेको छैन। अब फाइनेन्स सेक्टरमा पनि यदि बजार घट्छ भनेदेखि यदि बजारले चाहिँ जुन यो 2250बाट डाउन जान्छ भने स्टप लस गर्ने हो भने चाहिँ वास्तवमा, तर स्टप लस भन्दा पनि यो चाहिँ धेरै घटिसकेको कारणले गर्दाखेरि डब्लुसिसी कम गर्नु नै बेस्ट हुन्छ। डब्लुसिसी फेरि रियाड गर्नु नै बेस्ट हुन्छ। फाइनेन्स सेक्टरमा समग्र सेक्टर बढेको छैन, कुनै कुनै स्टकहरू राम्रो बढेको छ, जस्तो अहिले एमपिएफएलहरू पनि पछिल्लो चरणमा राम्रो नै बढेको छ। त्यस्ता स्टकहरूमा यदि घट्न थाल्छ भनेदेखि हामीले केही प्रफिट बुक पनि गर्न सक्छौँ। र तर अहिले नै प्रफिट बुक गर्ने अवस्था भने छैन, बढ्ने ठाउँ प्रबल नै रहेको छ। अब अदर सेक्टरबाट हेर्ने हो भने अदर सेक्टरमा पनि एउटा सानो मुभ आउन खोजेको छ। अहिले यदि बजार घट्छ भनेदेखि प्रफिट भएको छ भनेदेखि आफूलाई प्रफिट भएको स्टकमा भने केही प्रफिट बुक गर्न सकिन्छ। तर अहिलेको सिचुएसनमा भने आफूसँग किनेको स्टक वेट एन्ड सीमा नै बस्नु बेस्ट हुन्छ। न्यू स्टकमा तपाईँहरू यदि प्रवेश गर्दै हुनुहुन्छ भने चाहिँ स्टप लस राखेर प्रवेश गर्नु बेस्ट हुन्छ। ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने यदि ब्याङ्किङ सेक्टर चाहिँ 1360बाट डाउन जान्छ भने स्टप लस गर्ने, होइन भने केही किता अझ पनि एड गर्न सकिने अवस्था रहेको छ। त्यसै गरेर होटेल लाइनमा हेरौँ, होटेल सेक्टरबाट हेर्ने हो भने होटेलमा एउटा राम्रो मुभ आएर फेरि करेक्सन आइसकेको छ। अब यसको चाहिँ कन्फर्मेसन कुर्ने हो भनेदेखि चाहिँ यदि 7081 अर्थात् 7080लाई ब्रेकआउट गर्छ भनेदेखि चाहिँ यसमा न्यू इन्ट्री गर्दा बेस्ट हुन्छ, त्यो पनि सर्ट टर्मको लागि। र यदि बजार घट्छ भनेदेखि स्टप लस गर्ने पाराले प्रवेश गर्नु बेस्ट हुन्छ। यदि 6890 अर्थात् 6800को लेभलबाट बजार डाउन जान्छ भने स्टप लस गर्ने, र यदि 7000बाट प्रवेश 7000बाट माथि जान्छ भने चाहिँ हामीले एग्रेसिभली बाई गर्ने। यदि डाउन जान्छ भने चाहिँ स्टप लस गर्नु नै बेस्ट हुन्छ, किन भन्दा एउटा मुभ राम्रो आइसकेको छ होटेल सेक्टरमा। त्यसै गरी हाइड्रो पावर सेक्टरमा भने अहिले त्यस्तो स्टप लस गर्नुपर्ने अवस्था छैन, बिस्तार बिस्तार एड गर्न सकिन्छ। तर हाइड्रो पावरमा भने अबको 2-4 महिना अगाडि अर्थात् एक वर्षभन्दा अगाडि अनलकिङ डेट भएको स्टकहरूमा भने प्रवेश नगरेर यदि न्यू आइपिओबाट आएका स्टकहरूमा प्रवेश गर्दाखेरि चाहिँ हामीले सर्ट टर्ममा पनि राम्रो प्रोफिट राख्न सक्ने चान्स प्रबल नै रहेको छ। म्यानुफ्याक्चरमा अहिले पछिल्लो चरणमा एकदमै राम्रो मुभ आएको छ। अब यसमा न्यू इन्ट्रीको लागि भने प्रवेश नगर्ने, यदि बजार डाउन जान थाल्छ भने चाहिँ स्टप लस गर्नु नै बेस्ट हुन्छ। आफूसँग छ भने जबसम्म बजार घट्दैन त्यतिखेरसम्म वेट एन्ड सीमा बस्नु बेस्ट देखिन्छ म्यानुफ्याक्चरिङबाट। त्यसै गरी अहिले पछिल्लो चरणमा राम्रैसँग बढेको जुन यो एमपिएफएललाई पनि हेर्न सकिन्छ। अब यो हेर्ने हो भने 66 नम्बरको ब्रोकरले चाहिँ top buying plus top holding दिइरहेको हामीले देख्न सक्छौँ। अब यो एमपिएफएलमा चाहिँ हेर्ने हो भने जबसम्म यो 66 नम्बरको ब्रोकरले सेलिङ दिन थाल्दैन तबसम्म डराउनु पर्ने अवस्था भन्ने छैन। होल्डिङ प्लस बाइङ दुइटैमा चाहिँ 66 नम्बरको ब्रोकरले चाहिँ अहिले बढी फोकस गरिरहेको छ र सेलिङ भनेको चाहिँ अहिले नर्मल्ली टप सेलरबाट हेर्ने हो भने चाहिँ 92 नम्बरको ब्रोकरको टप सेलिङ देखिन्छ। जबसम्म 64 नम्बरकोले सेलिङ दिन थाल्दैन तबसम्म हामी यो जुन यो एमपिएफएलमा डराउनु पर्ने अवस्था भन्ने छैन। त्यसै गरी आजको दिनमा टप गेनरबाट हेर्ने हो भने चाहिँ जुन यो न्याडी हाइड्रो पावर लिमिटेड रहेको छ। अब न्याडीको चाहिँ टप गेनरबाट रहँदाखेरि यसको फन्डामेन्टल अवस्था कस्तो छ हेरौँ है त। न्याडीको हेर्ने हो भने चाहिँ पब्लिक सेयर 1 करोड 50 लाख किता रहेको छ। अब 1.5 करोड जहाँ कि यो मिड क्याप कम्पनीहरूमा भनेको सपोर्टको लेभलमा आइसकेपछि बढ्दाखेरि त्यस्तो ठुलो मात्रामा मान्नुपर्ने केही अवस्था छैन, किन भन्दा सपोर्टको लेभलबाट बढेको छ र फन्डामेन्टल अवस्था पनि त्यति बेस्ट भने होइन। इपिएस जम्मा यसको -2.05 रहेको छ। अब यसको चाहिँ जुन यो न्याडीको चाहिँ यदि ब्रोकर एनालाइसिस हेर्ने हो भने चाहिँ अब न्याडीलाई चाहिँ नर्मल्ली ब्रोकरले चाहिँ ब्रोकर होल्डिङ हेर्ने हो भने 70 नम्बरको ब्रोकर होल्डिङ आजको दिनमा टप देखिन्छ र टप बाइङ पनि 70 नम्बरकै ब्रोकर होल्डिङ देखिन्छ। अब यसमा तपाईँहरूसँग स्टक छ भने जबसम्म 70ले सेलिङ दिन थाल्दैन तबसम्म त्यस्तो डराउनु पर्ने अवस्था भने छैन। सेलिङ भनेको हरेक ब्रोकरबाट छ, तर यसमा बाइङ प्रेसर भनेको 70 नम्बरको ब्रोकरले नै गरिरहेको छ। जबसम्म 70ले सेलिङ दिँदैन तबसम्म वेट एन्ड सीमा बस्ने, जब 70ले सेलिङ दिन थाल्छ आफूसँग प्रोफिट भएको स्टक छ भने प्रोफिट बुक गरेर केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट, प्रोफिट बुक गर्नु नै बेस्ट हुन्छ। 70ले प्रोफिट जुन सेलिङ दिन थालेपछि चाहिँ होइन भने अहिलेको समयमा भने केही समय वेट एन्ड सीमा बस्ने, जबसम्म 70ले सेलिङ दिँदैन तबसम्म मजाले कुर्न सकिने अवस्था रहेको छ। अब न्याडीको चाहिँ फन्डामेन्टल अवस्था पनि त्यति बेस्ट होइन। इपिएस जम्मा 2.05 रहेको छ। बोनस सेयरहरू पनि अहिले गरिसकेको रहन्छ। त्यो भएको कारणले गर्दा केही समय वेट एन्ड सीमा बस्ने, प्राइस तल्लो प्राइसमा नै छ, अहिले आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। त्यसै गरी टप गेनरमा सेकेन्डमा रहेको छ जुन यो एसवाई प्यानल। एसवाई प्यानलमा पनि जबसम्म बाइङ आउँछ तबसम्म वेट एन्ड सीमा बस्ने। अब अलि तल्लो प्राइस भए भए हामी रियाड गर्न सकिन्थ्यो, अहिले भने रियाड गर्ने भन्दा पनि केही समय वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ, किन भन्दा यसको पब्लिक सेयर जम्मा 52 लाख किता मात्र छ। त्यो भएपछि चाहिँ अब भर्खर जुन यो आइपिओबाट आएका स्टकहरू यो एरियामा एकुमुलेसन भएर चाहिँ यहाँबाट बढोत्तरी आउन थालेको छ। अब यो एरियामा किन्ने मान्छेहरूले चाहिँ अलि माथि गएर यदि सेल गर्छन् भनेदेखि, यदि तल 800को लेभलसम्म आउँछ भनेदेखि न्यू इन्ट्री गर्ने, होइन भने न्यू इन्ट्रीको लागि भने वेट एन्ड सीमा बस्नु नै बेस्ट हुन्छ। यदि सपोर्टको लेभलमा आउँदाखेरि किनिन्छ भनेदेखि किन्ने।
यदि अब बाई गरिन्छ भने चाहिँ यदि घट्न थाल्छ भने स्टप लस गर्ने पाराले मात्र बाई गर्नु बेस्ट हुन्छ। फन्डामेन्टल आधारमा भने अब यो न्यू आइपिओ हो, यसमा फन्डामेन्टल पनि राम्रो नै छ भने चाहिँ, तर पनि त्यस्तो अहिले नै न्यू इन्ट्री गर्दाखेरि भने यदि घट्छ भने स्टप लस राखेर मात्र गर्नु चाहिँ बेस्ट हुन्छ। त्यसै गरेर हामीले टप गेनरमा हेर्ने भने प्योर रहेको छ 988। प्योरमा पनि हामी बिस्तार बिस्तार केही किता भने एड गर्न सक्छौँ, तर पनि अहिलेको अवस्था भने आजको दिनमा 6%को बढोत्तरी आइसकेको छ। अब प्योरको चाहिँ पब्लिक सेयर हेर्ने भने जम्मा 16 लाख किता मात्र रहेको छ र यदि तल्लो लेभलमा अर्थात् सपोर्टको लेभलमा आउँछ भने चाहिँ हामी बिस्तार बिस्तार एड गर्न सक्छौँ। अब भने वेट एन्ड सीमा बस्ने, यदि घट्छ भनेदेखि प्रफिट बुक गर्ने र सपोर्टको लेभलमा आउँदा मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। अब यदि त्यस्तो बढ्ने चान्स नभएको त होइन, बढ्ने चान्स प्रबल नै रहेको छ, तर पनि जम्मा यो लो क्याप कम्पनी हो, राम्रोसँग बढ्ने चान्स सम्भावना प्रबल नै रहन्छ, तर पनि सपोर्टको लेभलमा आउँदाखेरि मात्र प्रवेश गर्नु चाहिँ बेस्ट हुन्छ। यदि प्रवेश गरिन्छ भनेदेखि चाहिँ घटेको अवस्थामा स्टप लस राखेर मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर थ्री स्टार हाइड्रो पावर रहेको छ, आजको दिनमा 4%को बढोत्तरी आउने र श्रीनगर एग्रिटेक, यसको बारेमा मैले होइन भनिसकेँ। बन्दीपुर केबल कारमा यसमा पनि हामी केही किता भने एड गर्न सक्छौँ। बन्दीपुर, टिटिएल, अब यिनीहरूमा भनेको अहिले पछिल्लो चरणमा मुभ आउने सम्भावना प्रबल रहेको हो। अबको बढोत्तरीमा हायर हाई हुने चान्स चाहिँ प्रबल नै रहन्छ। यदि सपोर्टको लेभल अर्थात् तल्लो लेभलमा हामीले फेला पार्छौँ भने बन्दीपुर केबल कार के अरे साथसाथै यो टिटिएलहरूमा केही किताहरू बिस्तार बिस्तार एड गर्न भने सकिन्छ। तर अहिले त्यस्तो डराइहाल्नुपर्ने अवस्था भन्ने छैन, हामीसँग छ भने प्रफिट बुक गर्नलाई त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन, बिस्तार बिस्तार केही किता एड गर्न भने सकिने अवस्था रहेको छ। र त्यसै गरेर अब हामी टप लुजरबाट हेर्न जाउँ। टप लुजरबाट हेर्ने हो भने चाहिँ डब्लुएनएलबी रहेको छ। डब्लुएनएलबीमा चाहिँ अहिले पछिल्लो चरण एकदमै बेस्ट, एकदमै राम्रोसँग घटेको छ। अब यसमा भनेको डब्लुएनएलबीमा चाहिँ जुन यो मर्जको कारणले गर्दाखेरि चाहिँ यो घटेको हो, त्यो भएको कारणले गर्दाखेरि अहिले नै अझ पनि यसमा न्यू इन्ट्री नगरेको राम्रो। जबसम्म यसमा चाहिँ डब्लुएनएलबी र एसएलबिबिएलको मर्ज पछाडि चाहिँ मूल्य समायोजन पछाडिको मूल्य आउँछ, त्यस पछाडि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। अब माइक्रो फाइनेन्स सेक्टरबाट प्रवेश गर्दाखेरि यसको चाहिँ मर्ज पछि मूल्य समायोजन पछि मात्र प्रवेश गर्नु बेस्ट हुन्छ। र त्यसै गरेर टप लुजरमा रहेको छ सिआइजेड BD83, जुन यो म्युचुअल फन्डहरूबाट रहेको छ। अब एसएल, सिएफ, आइएचएल लगायतको एमसिएचएल। अब एमसिएचएल घट्नुको चाहिँ मेन रिजन भनेको चाहिँ यसको अनलकिङ डेट एकदमै नजिक रहेको छ। यसको अनलकिङ डेट 2026 4/12 रहेको छ। त्यस कारणले गर्दा पनि यसमा चाहिँ अब न्यू इन्ट्रीको लागि भने केही समय वेट एन्ड सीमा बस्ने। अब यो अनलकिङ डेटभन्दा पछाडि मात्र न्यू इन्ट्री गरेको राम्रो। अब किन भन्दा पहिला चाहिँ यो लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि राम्रो मुभ आएको थियो भने अब त्यस्तो चान्स अलिक कम नै छ। यसमा मुभ आए तापनि लङ टर्मको लागि भने आउँदैन, त्यो भएर लङ टर्मको लागि प्रवेश नगरेको नै बेस्ट। अब अनलकिङ डेटभन्दा पछि प्रवेश गर्नु नै बेस्ट हुन्छ यो एमसिएचएल, टमर जस्ता स्टकहरूमा चाहिँ। यस्तै गरेर हजुरहरूलाई पनि कुनै पनि स्टकको बारेमा जिज्ञासा तथा प्रतिक्रिया भएदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै आजको लागि चाहिँ म यहीँ बिदा हुन्छु। हस्त, धन्यवाद।